ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। यं ब्रह्मः वरुणेन्द्ररुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। श्रीमन् गणाधिपतये नमः। श्री गुरुभ्यो नमः। श्री सरस्वती देव्यै नमः। ओम श्री सांब सदाशिवाय नमः। अब आज 2081 साल चैत्र महिनाको 13 गते बुधबारको यो प्रातःकालको समयमा हामी शिव महापुराणको अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डका कथाहरूमा छौँ र हिजो हामीले 38औं अध्यायसम्म पढेका थियौँ र आज हामी 39औं अध्यायको कथा पढ्दैछौँ, जहाँ भगवान शिवले नारदजीलाई बोलाएर सबै देवताहरूलाई निमन्त्रणा गर्न लगाउनुहुन्छ। सबै आउनुहुन्छ अनि शिवको मङ्गलाचार एवं ग्रह पूजन आदि गरेर कैलाशबाट उनीहरू जन्ती लिएर हिमालयतिर लागेको कथा आउँछ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। नारद उवाच, विधे तात महाप्राज्ञ विष्णुशिष्य नमोस्तुते, अद्भुतेयं कथा श्रावि तत्त्वस्माभि कृपानिधे। इदानीं श्रोतुमिच्छामि चरितं शशिमौलेन वैवाहिकं सुमाङ्गल्यं सर्वाघौघविनाशनं। किं चकार महादेव प्राप्य मङ्गलपत्रिकां तां श्रावय कथां दिव्यं शङ्करस्य परात्मन। ब्रह्मोवाच, शृणु वत्स महाप्राज्ञ शाङ्करं परमं यश यच्चकार महादेव प्राप्य मङ्गलपत्रिकाम्। अथ शम्भुर्गृहीत्वा तं मुदा मङ्गलपत्रिकां बीजहास वरिष्ठास्मा मानं तेषां विभु। वाचयित्वा च तां सम्यग् विचकार विधानत तज्जनान् ज्ञापयामास बहु सम्मान्य चादृत। उवाच मुनिवर्गास्तान् कार्यं सम्यक् कृतं शुभम् आगन्तव्यं विवाहे मे विवाह सुगीतो मया। इत्याकर्णं वच शम्भु प्रहृष्टास्ते प्रणम्यतां परिक्रम्य च ययुर्धाम संसंस्थ संविधिं परम्। अथ देवीश्वर शम्भु सामरस्त्वं दुने द्रुतं लौकिकाचारमाश्रित्य महालीलाकर प्रभु।
समागत परप्रीत्या प्रशंसस्तुं विधिं परं प्रणम्य सनमुतस्कन्धो विनीतात्मकृताञ्जलि हस्तौ सुजय शब्दानि समुच्चार्य मुहुर्मुहुः निर्निदेशं प्रार्थयस्तस्य प्रशंसस्तुं विधिं मुनि। ततः शम्भुपरिष्टात्मा दशयल्लौकिकीं गतिम् उवाच मुनिपर्यन्तं प्रणयन् शोभया गिरा। शिव उवाच प्रीत्या शृणु मुनिश्रेष्ठ यस्मद् मदामिति ब्रुवे तत्त्वं प्रियो मे यद् भक्तराजशिरोमणि कृतं तपो दिव्या पार्वत्या नव तव शासनात् तस्यै वरो मया दत्त पतित्वे तोषितेन वै करिष्येऽहं विवाहं च तस्या वशो भक्तितः सप्तर्षिभिः साधितं च लग्नं शोधितं च तै। अद्य सप्तमे चानि तद्भविष्यन्ति नारद महोत्सवं करिष्यामि लौकिकीं गतिमाश्रित। ब्रह्मोवाच इति श्रुतवचस्तस्य शङ्करस्य परात्मनः प्रसन्नदीन नत्वा नाथ त्वं वाक्यमब्रवीत्। नारदोवाच भवस्तस्तु व्रतमिदं भक्तवश्यो भवान् मत सम्यक् कृतं च वा भवता पार्वती मानसेप्सितं कार्यं मत्सदृशं किञ्चित् कथनीयं त्वया विभो मत्वा तस्यैवकं मां हि कृपां कुरु नमोऽस्तु ते। ब्रह्मोवाच इत्युक्तस्तु त्वया शम्भु शङ्करो भक्तवत्सल प्रत्युवाच प्रसन्नात्मा सादरं त्वं मुनीश्वर। शिवोवाच विष्णु प्रभृति देवास मुनिं सिद्धानपि ध्रुवं त्वं निमन्त्रय मन्मान्य मुनिनयन विपर्वत। सर्वम् आयन्तु सोत्साह सर्वशोभा समन्विता सस्त्रीसुदगणा प्रीत्या मम शासनगौरवाद् नागमिष्यन्ति ये त्वत्र मद्विवाहोत्सवे मुने ते स्वकीया न मन्तव्या मया देवादय खलु। ब्रह्मवाच इति साज्ञं ततो शुद्धत्वा धृत्वा भवान् शङ्करवल्लभ सर्वान् निमन्त्रयामास त्वं तं गत्वा द्रुतं मुने। शम्भुपकण्ठमागत्य द्रुतं मुनिवरो भवान् तद्भूतात्रय तत्र सन्तस्थौ तदाज्ञं प्राप्य नारद। शिवोऽपि तस्थौ सोत्कण्ठ तदा गमनमलालस स्वगणेशोत्सवे सर्वे निर्द्भिः सर्वतो दिशम्। एतस्मिन्नेव काले तु रचयित्वा त्वसेवेशकम् आजगामाच्युत शीघ्रं कैलासं सपरिच्छद। शिवं प्रणम्य सद्भक्त्या सदा रसदलो मुदा तदाज्ञां प्राप्य संतस्थौ सुस्थानि प्रीतिमानस। तदहं सगणैराशु कैलासगमनं मुदा प्रभुं प्रणम्यातिष्ठं वै सानन्द सगणनिद। इन्द्रादयो लोकपाला आययुपसपरिच्छदा तथे बालं कृता सर्वे सभाचक्रगलतका। तथैवं मुनयो नागा सिद्ध उपसुरा तथा आययुश्च परेऽपिह सोत्सवा सुनिमन्त्रिता। महेश्वर तदा तत्र गतानां च पृथक् पृथक् सर्वेषां मम राज्यानां संस्कारं सत्कारं व्यदधान् मुदा। अदुत्सवो महानासीत् कैलासे परमोद्भुत नित्यादिकं तदा चक्रुर्यथा योग्यं सुरस्त्रिय। एतस्मिन् समये देवा विष्णुध्यायी समागता यात्रां कारयितुं शम्भोः तत्र सुस्थितिः मुनि। शिवाज्ञ सदा सर्वे मदीयमिति यन्त्रिता शिवकार्यमिदं सर्वं चक्रे शिवसेवनम्। मातर सप्ततास्तत्र शिवभूषा विधिं परं चक्रे च मुदा युक्ता यथायोग्यं तथा पुनः तस्य स्वाभाविको वेशो भूषा विधिरभूत्तदा तस्येच्छया मुनिश्रेष्ठ परमेशस्य सुप्रभो। चन्द्रश्च मुकुटस्थाने सान्निध्यमकरोत् तदा लोचनं सुन्दरं ह्यासीत् तृतीयं तिलकं शुभं। कर्णाभरणरूपौ च यो हि सर्पौ प्रकीर्तितौ कुण्डले भवतां तस्य नानारत्नान्विते मुने। अन्याङ्गसज्जिता सर्वा तदङ्गाभरणानि च बभूवुरन्यानि नानारत्नमयानि च। विभूतिं रङ्गरागो भुज चन्दनादिसमुद्भव तदुत्कुलमभूद्दिव्यं गजचर्मादिसुन्दरम्। ईदृशं सुन्दरं रूपं जातं वर्णातिदुष्करम् ईश्वरोऽपि स्वयं साक्षात् ऐश्वर्यं लब्धवान् स्वतः। ततश्च सर्वे सुरपक्षदानवा नागा पतङ्गा सरसो महर्षय समेत्य सर्वे शिवसन्निधिं तदा महोत्सवा प्रोचुरहो मुदान्विता सर्वौचु। गच्छ गच्छ महादेव विवाहार्थं महेश्वर गिरिजाय महादेव्यास महासहास्माभिकृपां कुरु। ततो विष्णुरुवाचेदं प्रस्तावसदृशं वच प्रणम्य शङ्करं भक्त्या विज्ञान प्रीतमानस। विष्णुरुवाच देवदेव महादेव शरणागतवत्सल कार्यकर्ता सभक्तानां विज्ञप्तिं शृणु मे प्रभु। प्रयुक्तविधिना शम्भो स्वविवाहस्य शङ्कर गिरिशसुतया दिव्या कर्म कर्तुमिहार्हसि। त्वया च क्रियमाणे तु विवाहस्य विधौ हर स एव हि तथा लोके सर्वं सुख्यातिमाप्नुयात्। मण्डपस्थापनं नान्दीमुखं तत्कुलधर्मतः कारय प्रीतितो नाथ लोकेशं क्वापयन्।
ब्रह्मोवाच एवमुक्तस्तदा शम्भुर्विष्णुना परमेश्वर लौकिकाचार निरतो विधिना तचकारस। अहं यदि कृतस्तेन सर्वमभ्युदयोचितम् अकुर्वं मुनिभिः प्रीत्या तत्र तत्कर्म चादरात्। कश्यप्यो त्रिर्वसिष्ठश्च गौतमो भागुरुर्गुरुर्गुरु कण्वो बृहस्पति शक्ति जमदग्नि पराशर मार्कण्डेय शिलापाको ऋणपालोकृतश्रम अगस्त्य च्यवनो गर्ग शिलादूत महामुनि दधीचि रूपमन्युश्च भरद्वाजो कृतव्रण पिप्पलादोदकुशिक कौत्सो व्यास शशिशक इति चान्ये च बहव आगता शिवसन्निधिं मया सुनोदितस्तत्र चक्रुस्ते विधिवत् क्रियां वेदित्वा विधिना सर्वे वेदवेदाङ्गपारगा रक्षां चक्रुमहेशस्य कृत्वा कौतुकमङ्गलम्। ऋग्यजुग् सामसूक्तैस्तु तथा नानाविधैः परे मङ्गलानि च भूरिणि चक्रुपेद्यर्षयोऽखिला। ग्रहाणां पूजनं प्रीत्या चक्रुस्ते समुना मया मण्डलस्थ सुराणां च सर्वेषां विघ्नशान्तये। ततः शिव सुसंतुष्ट कृत्वा सर्वं यथोचितं लौकिकं वैदिकं कर्मं ननाम च मुदा द्विजान्। अथ सर्वेश्वरो विप्रान् देवान् कृत्वा पुरस्सरान् निःससार मुदा तस्मात् कैलासात् पर्वतोद्गमात् वै कैलासकुधरात् शम्भुस्तस्थौ मुदान्वित देवैः सह द्विजैश्चैव नानास्वीकारकः प्रभु। तदुत्सवो महानासीत् तत्र देवादिभिकृत सन्तुष्टमहेशस्य गानवाद्य सुनृत्यक। श्रीशिव महापुराणे द्वितीयायां रुद्रसंहितायां तृतीय पार्वती खण्डे देव निमन्त्रण देव निमन शिवयात्रा वर्णन नाम नमामि निर्वाण निर्वाण रूपं परं विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निर्गुणं निर्विकल्पं निरीहं निराकारमाकाशवासिमादेशम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। र अब आज हामी शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा भएको कथालाई यहाँ सुतजीले शौनकादि ऋषिहरूलाई सुनाउनु भइरहेको छ भने नारदजीलाई ब्रह्माजीले सुनाउनु भइरहेको छ। र अब यहाँ नारदजीले सोध्नुहुन्छ, हे विष्णु शिष्य, हे महाप्राज्ञ, हे तात, हे विधि, तपाईँलाई मेरो प्रणाम छ। हे कृपानिधि, तपाईँले जुन जुन कथा सुनाउनु भएको छ त्यो एकदम अद्भुत छन्, मलाई खुसी लागिरहेको छ। अब म शिवजीको वैवाहिक चरित्र सुन्न चाहन्छु, जसले सम्पूर्ण पाप राशिलाई विनाश गरिदिन्छ, त्यो मलाई सुनाउनुहोस्। जब शिवले मङ्गल पत्रिका प्राप्त गर्नुभयो त्यस पछाडि के के भयो त्यो सुनाउनुहोस् भनेपछि ब्रह्माजी हुनुहुन्छ, हे वत्स, हे महाप्राज्ञ, महादेवजीले मङ्गल पत्रिका प्राप्त गरिसकेपछि के गर्नुभयो त्यो सुन्नुहोस्। र त्यो लग्न पत्रिका, मङ्गल पत्रिकालाई स्वागत सम्मान गर्नुभयो र त्यसलाई स्वीकार गर्नुभयो। अनि जो जो व्यक्तिले त्यो मङ्गल पत्रिका लिएर आएका थिए, लग्न पत्रिका लिएका थिए, उनीहरूलाई आदर साथ बिदाबारी गर्नुभयो, सम्मान गर्नुभयो र मैले यो विवाह स्वीकार गरेँ र तपाईँहरू मेरो विवाहमा अवश्य आउनुहोस् भनेर पनि भन्नुभयो। र ती व्यक्तिहरू पनि प्रसन्न भए, प्रणाम गरे, भगवान्लाई प्रदक्षिणा गरेर आफ्नो घरमा गए। हे मुनि, त्यस पछाडि भगवान शिवले तपाईँलाई स्मरण गर्नुभयो र तपाईँ पनि बडो प्रसन्नताका साथ त्यहाँ पुगेर हात जोडेर शिर झुकाएर प्रणाम गर्दै जय जय भन्दै स्तुति गर्न लाग्नुभयो, होइन त भनेर सम्झाउनुहुन्छ। र उहाँले भन्नुहुन्छ, भगवान शिवले भन्नुहुन्छ, हे मुनिवर, हे मुनिश्रेष्ठ, म तपाईँलाई जे भन्छु त्यो प्रेमपूर्वक सुन्नुहोस् र मेरो परम प्रिय र भक्त राज शिरोमणि तपाईँ हुनुहुन्छ, मैले भनेको कुरा ध्यान दिएर सुन्नुहोला। र तपाईँकै आज्ञाले गर्दाखेरि पार्वतीले जुन प्रकारको महान तपस्या गरेकी थिइन् र त्यसैको फलले गर्दा, परिणामले गर्दा मैले खुसी भएर उनलाई पति, म तिम्रो पति बन्छु भनेर वरदान दिएको थिएँ र अब म उनीसँग विवाह गर्न चाहन्छु। र सप्तर्षिहरूले सम्पूर्ण काम गरिसकेका छन्, विवाहको लग्न पनि निश्चित गरिदिएका छन्। हे नारद, विवाह आजको 7 दिन पछाडि हुनेछ र म विवाहको वैवाहिक महोत्सव गर्न चाहन्छु भनेर शिवजीले भन्नुहुन्छ। अनि ब्रह्माजी भन्नुहुन्छ, हेर्नुहोस् त, तपाईँले भगवान शिवको यस्तो कुरा सुनिसकेपछि के भन्नुभयो र भनेर भन्नुहुन्छ। र नारदजीले भन्नुहुन्छ, हे प्रभु, हजुरको व्रत नै के छ भने म भक्तको अधीनमा रहूँ र पार्वती पनि हजुरलाई आफ्नो अधीनमा राख्न चाहनुहुन्थ्यो। हे विभो, अब मलाई कुनै कार्य छ भने दिनुहोस्, म त्यो कार्य गर्न चाहन्छु भनिसकेपछि शिवजी भन्नुहुन्छ, हे मुनि, तपाईँ मेरो तर्फबाट विष्णु आदि देवताहरू, मुनि, सिद्ध र अरू सबै जो जो छन् उनीहरूलाई निमन्त्रण दिनुहोस् र मेरो आज्ञाले सबैजना शोभाले युक्त भएर आफ्नो पुत्र स्त्री गणसहित विवाहमा आउनुलाई म चाहन्छु, निम्ता गर्न चाहन्छु। तपाईँले यति काम गरिदिनु पर्यो। र हे मुनि, जो यो विवाहोत्सवमा सम्मिलित हुँदैन त्यसलाई म आफ्नो मान्ने छुइनँ, चाहे देवता नै किन होस् भनेर पनि भन्नुभयो। र भगवान शिवले यति भनिसकेपछि नारद पनि हुन्छ, म यो काम तत्काल गर्छु भनेर त्यहाँबाट जानुभयो। र हे नारद, तपाईँ त्यतिखेर शिवजीको दूत भन्नुभएको थियो र सबैलाई निमन्त्रण दिएर सबै काम सिद्धाइसकेपछि फेरि शिवजीको नजिक आएर बस्नुभयो। अनि शिवजी पनि ती व्यक्तिहरू कतिखेर आउँछन् भनेर प्रतीक्षा गर्न लाग्नुभयो र उहाँका गणहरू नृत्य गान गर्न लागे। अनि त्यस पछाडि भगवान विष्णु सुन्दर वेशभूषाले सुसज्जित भएर कैलाश आउनुभयो। अनि उहाँ आफ्नो भार्या श्रीमती र पार्षदसहित आउनुभएको थियो। र पछाडि म ब्रह्मा पनि आफ्ना गणका साथ गएँ। इन्द्र आदि लोकपाल पनि आए आफ्नो पत्नीहरूको साथमा। यसै प्रकार निमन्त्रणा गरिएका मुनि, नाग, सिद्ध तथा उपदेवहरू अरू व्यक्तिहरू पनि त्यहाँ आउँदा भए र जहाँ त्यहाँ आएका सम्पूर्ण व्यक्तिलाई महादेवले, महेश्वरले पृथक पृथक सत्कार गर्नुभयो र त्यो कैलाशमा देवस्त्रीहरूले यथायोग्य नृत्य गरे र अद्भुत महान उत्सव हुन लाग्यो हे मुनि। र त्यो समयमा भगवान शिवको विवाहमा आएका व्यक्तिहरूले वरयात्राको तयारी गर्न लागे र सबैजनाले यो हाम्रै काम हो, हामीले गर्नुपर्छ भन्ने मानेर काम सुरु गरे। र सप्त मातृकाले शिवजीको विवाहको दुलहा भेषलाई अथवा वरको भेषलाई प्रेमपूर्वक सजाए र सत्र मातृकाले मुकुटको स्थानमा चन्द्रमालाई बाँधिदिए, ललाटमा तेस्रो नेत्र तिलक रूपलाई शोभित गरे र नाना रत्नले देदीप्यमान दुईटा सर्पलाई दुईटै कानको अलङ्कृत गर्नको लागि कुण्डलको रूपमा शोभित गरे र उहाँको अङ्गमा निवास गर्ने अरू सर्प अनेक रत्नलिप्त भएर आभूषण जस्तो देखिए, सुशोभित भए र शरीरमा विभूति चन्दन लगाइयो। र त्यतिखेर भगवान शिवको रूप अवर्णनीय भएको थियो, कतिस्तो थियो। उहाँ साक्षात् ईश्वर हुनुहुन्छ, उहाँले सम्पूर्ण ऐश्वर्य धारण गर्नुभएको छ। र त्यो समय सबै देवता, दानव, नाग, पन्नग, अप्सरा, महर्षिगण उत्सवले युक्त भएर शिवजीसँग प्रसन्न चित्तले भन्छन्, हे महादेव, हे महेश्वर, हिमालय पुत्री महादेवी पार्वतीसँग विवाह गर्नको लागि अब तपाईँ हामीसँग जाउँ, हिँड्नुहोस्। र विष्णु भगवान भन्नुहुन्छ, हे देवदेव, हे महादेव, हे शरणागत वत्सल, हजुर भक्तको मनोरथलाई पूर्ण गर्नुहुन्छ। मेरो एउटा निवेदन छ, सुन्नुहोस्। हे शङ्कर, हे शम्भु, हजुर गृहसूत्रको विधिले गिरिसुता पार्वतीका साथ आफ्नो विवाहको कर्म गर्नुहोस्। हे हर, यदि हजुर गृहसूत्रको विधिले विवाह कर्म गर्नुहुन्छ भने सारा लोकमा विवाहको विधि यस्तै हुनेछ। हे नाथ, यो लोकमा हजुर आफ्नो यशको घोषणा गर्दै कुल धर्म अनुसार मण्डप स्थापन तथा नान्दीमुख कृत्य प्रसन्नतापूर्वक गर्नुहोस् भनेर विष्णुले यहाँ सम्झाउनुहुन्छ। त्यस्तै ब्रह्माजी भन्नुहुन्छ, विष्णुले यसरी भनेपछि शङ्करले सम्पूर्ण लौकिकाचार काम गर्नको लागि मलाई भन्नुभयो, ब्रह्मालाई भन्नुभयो र ब्रह्माले पनि गरिदिनु भयो र मैले सबै काम गरिदिएँ। हे महामुनि, कश्यप, अत्रि, वशिष्ठ, गौतम, भागुरी, गुरु, कण्व, बृहस्पति, शक्ति, जमदग्नि, पराशर, मार्कण्डेय, शिलापाक, अरुणापाल, अकृतसम, अगस्त्य, च्यवन, गर्ग, शिलाद, दधिची, उपमन्यु, भरद्वाज, अकृतव्रण, पिप्पलाद, कुशिक, कौत्स शिष्यहरूसहित व्यास सबै ऋषिहरू भगवान शिवको नजिक आए र सम्पूर्ण जुन कार्य थियो त्यो गरेका भए। वेद वेदाङ्गको पारगामी ती ऋषिहरूले शिवजीको सम्पूर्ण कौस्तुभ मङ्गल गरेर वेद रीति अनुसार उहाँको रक्षाको विधान गरे र ती सम्पूर्ण ऋषिले ऋक, यजु, साम र अरू नाना प्रकारका रक्षोघ्न सूक्तले अनेक प्रकारका मङ्गल पाठ गरे। उनीहरूले विघ्न शान्तिको लागि सम्पूर्ण ग्रहको पूजन पनि गर्न लगाए। यस प्रकार शिवजीले प्रसन्न भएर सम्पूर्ण लौकिक कुलाचार तथा वैदिक विधिका सम्पादन गरेर प्रसन्नतापूर्वक ब्राह्मणहरूलाई प्रणाम गर्नुभयो र त्यस पछाडि सम्पूर्ण व्यक्तिहरू जो जो थिए कैलाशबाट प्रसन्नतापूर्वक अब विवाह हुने घरतिर हिमालयतिर हिँड्दा भए र देवताहरूले त्यो समय भगवानलाई प्रसन्नता गर्नको लागि अनेक प्रकारका गाना बजाना नृत्यहरू उत्सव गर्न लागि भनेर शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा देव निमन्त्रण, देवागमन, शिवयात्रा वर्णन नामक जुन 39औं अध्याय थियो हामीले पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। र भोलिको अध्यायमा हामी शिव बारातको शोभा कस्तो थियो, भगवान शिव आफ्नो बारात लिएर हिमालयपुरीको तिर गएको कथा हामी पढ्नेछौँ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपम्। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजा शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। तीन नयन मा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर संगमाथन गिरिजा। ओम हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। ओम हर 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 महादेव। मुनि निशदिन प्रभुको ध्यान गरी, शिव ध्यान गरी, परमानन्द मगन भई भन्छन् पार चरी। ओम हर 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 महादेव। ब्रह्मा विष्णु सदा शिव प्रभुका रूप सदै सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन, सृष्टि स्थिति लय सब हुन, शिवलीला प्रभुकै। ओम हर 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 महादेव। ओम जय शिव ओंकारा, हर शिव ओंकारा, ब्रह्मा विष्णु सदा शिव अर्धाङ्गी। ओम जय शिव ओंकारा। हरि ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वै नमः। हरि ओम। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्ति सदा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्मद्रुमातिद्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री साम्ब शिवाय समर्पये तत्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन यान्तु देवगणा सर्वे। पूजामादाय मामकिं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च पुनरागमनाय च। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।